नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। म तपाईहरूकै साथी पशुपतिनाथ कुशवाहा फेरि पनि उपस्थित भएको छु एउटा नयाँ भिडियो लिएर। साथीहरू, अहिले हामी सिएमए अनमी लोकसेवा तयारी कक्षामा छौँ र पछिल्लो भिडियोमा हामीले ब्लिडिङ अन्तर्गत डिस्कस गरेका थियौँ, इम्पोर्टेन्ट पोइन्टहरू पनि डिस्कस गरेका थियौँ र त्यसै सन्दर्भमा आज हामी एमसिक्यू मोडल अर्थात् ब्लिडिङ अन्तर्गत रक्तस्राव अन्तर्गत आउने एमसिक्यू मोडल क्वेसनको प्र्याक्टिस गर्नेछौँ। यसमा के कस्तो खालको प्रश्नहरू आउन सक्छ त्यसको बारेमा आज हामी डिस्कस गर्छौँ र प्र्याक्टिस गर्छौँ। यो भिडियो तपाईको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ, त्यसैले तपाईहरू यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक गर्न नबिर्सनु होला र साथै बेल आइकन पनि थिचिदिनु होला। ल त साथीहरू, सुरु गरौँ आजको क्वेसन। हाम्रो पहिलो क्वेसन रहेको छ, तलको मध्ये कुन चाहिँ चिन्ह ब्लिडिङको होइन, अर्थात् तलको अप्सन मध्येको कुन चिन्ह चाहिँ ब्लिडिङको चिन्ह होइन। अप्सन ए रहेको छ ट्याकिकार्डिया, अप्सन बी रहेको छ sweating, option C increase urine output या अप्सन डी सायोनेसिस। यसको सही जवाब रहेको छ अप्सन सी, अर्थात् ब्लिडिङको अवस्थामा चाहिँ इन्क्रिज आउटपुट, यो पेसाब बढी हुँदैन, पेसाब कम हुने हुन्छ, त्यसैले यो चाहिँ ब्लिडिङको चिन्ह होइन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following bleeding spots, अर्थात् तलको मध्येको कस्तो ब्लिडिङमा, कस्तो रक्तस्रावमा उछाल हुन्छ। अप्सन ए रहेको छ arterial bleeding, B venous bleeding, C capillary bleeding yeah D all of above. यसको सही जवाब रहेको छ अप्सन ए आर्टिरियल ब्लिडिङ, अर्थात् आर्टिरियल ब्लिडिङमा चाहिँ उछाल हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको मध्ये कुन चाहिँ ब्लिडिङ खतरनाक हुन्छ, अर्थात् हामीले ब्लिडिङको टाइपहरू पढेको थियौँ कि थ्री टाइपको ब्लिडिङ हुन्छ according to the blood vessel। Blood भेसलको आधारमा तिनवटा टाइप पढेको थियौँ हामीले, आर्टेरियल ब्लिडिङ, भेनस ब्लिडिङ र क्यापिलरी ब्लिडिङ भनेर। त्यही अप्सन दिएको छ, option A arterial bleeding, option B venous bleeding, option C capillary bleeding yeah option D none of above। यसको सही जवाब चाहिँ आर्टेरियल ब्लिडिङ हो। आर्टेरियल ब्लिडिङ चाहिँ खतरनाक हुन्छ किनभने यसमा प्रेसर बढी हुन्छ र यो प्योर ब्लड क्यारी गर्छ, त्यसैले यो ब्लिडिङ चाहिँ खतरनाक ब्लिडिङ हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, ड्युरिङ ट्रमा, अर्थात् मानौँ कि कुनै एक्सिडेन्ट भयो, चोटपटक लाग्यो, त्यस्तो अवस्थामा मानौँ कि there is loss of more than 2 liter of blood, कुनै चोटपटक लाग्यो, एक्सिडेन्ट भयो, ट्रामा भयो, त्यस्तो अवस्थामा यदि 2 लिटरभन्दा बढी ब्लड लस भएको छ भने त्यस्तो अवस्थामा हामी this sort of bleeding is categorized, अर्थात् यस्तो अवस्थाको ब्लिडिङलाई हामी कुन क्याटेगोराइजमा राख्छौँ, अर्थात् कुन ग्रुपमा राख्छौँ। Option A minimal hemorrhage, option B mild yeah option C moderate yeah option D severe. साथीहरू, यसलाई हामी अप्सन डी अर्थात् सिभियर हेमोरेजमा राख्छौँ किनभने हाम्रो बडीमा लगभग 5 to 6 liter of blood हुन्छ, जसमा यदि मोर देन 2 लिटर लस भयो भने लगभग हामी 35 to 40% भन्छौँ कि यो ब्लड लस भएको छ। यो भनेको एकदमै धेरै नै ब्लड लस हो, त्यसैले यसलाई हामी सिभियर ब्लड लसमा क्याटेगोराइज गर्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, what would be the color of man dying of bleeding, अर्थात् मानौँ कि कोही पनि मान्छे ब्लिडिङले गर्दा मर्छ भने, अर्थात् ब्लिडिङ धेरै भयो र त्यसको कारणले गर्दा ऊ मर्न लाग्यो भने उसको शरीरको कलर कस्तो हुन्छ। Option A pale, option B blue, option C black yeah option D cherry red। यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ। हामी ब्लिडिङ पढ्दाखेरि त्यसमा पढेको थियौँ कि शरीर व्हाइटिस डिस्कलरेसन अर्थात् व्हाइट कलरमा अर्थात् प्यालर कलरमा चेन्ज हुन पुग्छ ब्लिडिङ भयो भने, त्यसैले यो यसको सही जवाब भनेको अप्सन ए पेल रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, what would be the color of man dying of CO poisoning। यो चाहिँ पोइजनिङ अन्तर्गतको क्वेसन रहेको छ, तर हामी पछिल्लो क्वेसनमा कलरको कुरा गर्दाखेरि त्यही सन्दर्भमा यो क्वेसन पनि रहेको छ कि मानिस यदि सिओ पोइजनिङ अर्थात् सिओ भनेको यो कार्बन मोनोअक्साइड हो र कोही मान्छे यदि कार्बन मोनोअक्साइड पोइजनिङले मरिरहेको छ भने त्यस्तो अवस्थामा उसको शरीरको कलर कस्तो हुन्छ। अप्सन सेम रहेको छ, cherry red, black, blue and pale। यसको सही जवाब चाहिँ अप्सन ए चेरी रेड, अर्थात् चेरी यो फ्रुटको नाम हो र त्यो रेड कलरको हुन्छ र चेरी फ्रुट जुन खालको रेड हुन्छ नि, त्यस्तै खालको बडी कलर चाहिँ चेन्ज हुन्छ यदि सिओ पोइजनिङले मान्छे मरिरहेको छ भने। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, when giving care for external bleeding, अर्थात् कुनै मान्छेको एक्सटर्नल ब्लिडिङ अर्थात् बाहिर ब्लिडिङ भइरहेको छ भने, ओपन ब्लिडिङ छ भने त्यस्तो अवस्थामा what should you do first? त्यस्तो अवस्थामा हामीले सबैभन्दा पहिला के गर्छौँ? Most common effective field method to control bleeding, अर्थात् त्यस्तो अवस्थामा हामी कुन तरिका अपनाउँछौँ उसको ब्लिडिङ स्टप गर्नको लागि या उसको ब्लिडिङ रोक्नको लागि? अप्सन ए लिएको छ इलिभेट इन्जुरी पार्ट, अर्थात् जुन पार्ट इन्जुरी भएको छ त्यसलाई माथि उचाल्ने, या option D direct pressure, direct pressure apply गर्छौँ, अर्थात् एप्लाई लुज ड्रेसिङ, लुज ड्रेसिङ लाउँछौँ कि एप्लाई टर्निक्वेट, टर्निक्वेट लाउँछौँ। यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् यदि एक्सटर्नल ब्लिडिङ छ भने त्यस्तो अवस्थामा सबैभन्दा पहिलो गर्ने काम भनेको चाहिँ apply direct pressure. Direct pressure भन्नाले हामी हातले कुनै कपडा समातेर क्लिन कपडाले एकदम डाइरेक्ट प्रेसर दिन्छौँ ताकि उसको ब्लिडिङ एकदम स्टप हुन भएर जाओस् भनेर। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, when there is blood loss more than 15% it need, अर्थात् हामी यो कुन कति पर्सेन्ट ब्लड लस भयो भने हामी के के दिने भनेर पछिल्लो भिडियोमा ब्लिडिङमा हामीले पढेको थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छ भने कृपया हेर्नुहोला, किनभने त्यसैसँग यो सम्बन्धित त्यो क्वेसन रहेको छ कि यदि 15% या त्यसभन्दा बढी ब्लड लस भएको छ भने त्यस्तो अवस्थामा हामी के गर्छौँ, के दिन्छौँ? अप्सन ए रहेको छ एनएस या आरएल, अर्थात् नर्मल सलाइन दिन्छौँ या रिङ्गर ल्याक्टेट दिन्छौँ। अप्सन बी रहेको छ रिप्लेसमेन्ट, अर्थात् हामी रिप्लेसमेन्ट केही दिँदै दिँदैनौँ, या हाफ क्रिस्टलिन र कोलाइड सोल्युसनको कम्बिनेसन दिन्छौँ, या option D replacement by whole blood। साथीहरू, यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ रिप्लेसमेन्ट बाई होल ब्लड। यदि 15% या त्यसभन्दा माथि ब्लड लस भएको छ भने त्यस्तो अवस्थामा हामी होल ब्लड अर्थात् उसलाई ब्लड नै रिप्लेस गर्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which should be part of your care for severely bleeding open wound। मानौँ कि यदि ओपन वुन्ड छ र त्यसबाट सिभियर ब्लिडिङ भइरहेको छ भने त्यस्तो अवस्थामा हाम्रो पार्ट अफ केयर अर्थात् हाम्रो सेवा दिने सर्वप्रथम हामीले के सेवा दिन्छौँ, कुन पार्ट अफ केयर चाहिँ दिन्छौँ भने अप्सन ए रहेको छ apply direct pressure, elevate injured part, allow the wound to bleed in order to minimize infection, option C use tourniquet to stop bleeding or flow, or option D both A and B। यस्तो अवस्थामा यसको सही जवाब चाहिँ अप्सन ए हुन्छ, किनभने हामी ब्लिडिङ ओपन ब्लिडिङको केसमा, ओपन वुन्डको केसमा ब्लिडिङ भइरहेछ भने हामी डाइरेक्ट प्रेसर अप्लाई गर्छौँ र त्यो वुन्ड पार्टलाई एलिभेट पनि गर्छौँ ताकि उसको ब्लिडिङ कम होस् र प्रेसर दिन्छौँ ताकि उसलाई ब्लिडिङ स्टप हुन जाओस्, स्टप होस् भनेर। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ प्राइमरी ब्लिडिङ, अर्थात् हामी यो क्लासिफिकेसन अफ ब्लिडिङको आधारमा तिन क्राइटेरियामा यो ब्लिडिङलाई हामी क्लासिफाई गरेका थियौँ, प्राइमरी ब्लिडिङ, रियाक्सनरी ब्लिडिङ र सेकेन्डरी ब्लिडिङमा। त्यस्तै प्राइमरी ब्लिडिङ is कस्तो ब्लिडिङलाई हामी प्राइमरी ब्लिडिङ भन्छौँ? Option A 7 to 10 days after wound operation, yeah at the time of operation or injury, or within 24 hour of operation or injury, yeah option D all of above। यसको चाहिँ सही जवाब रहेको छ option B at the time of operation or injury। मानौँ कि कुनै अपरेसन भइरहेछ या कुनै इन्जुरी भयो, त्यही अवस्थामा एक्ज्याक्ट त्यही अवस्थामा यदि ब्लिडिङ भयो भने त्यसलाई हामी प्राइमरी ब्लिडिङ भनेर भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ the purpose of cold application, अर्थात् कि हामीले चिसो अप्लाई गर्छौँ at the part of wound अर्थात् इन्जुरी भएको ठाउँमा हामी कोल्ड अप्लाई गर्छौँ र त्यो कोल्ड अप्लाई गर्नुको रिजन अर्थात् कारण के हो, किन हामी चाहिँ कोल्ड अप्लाई गर्छौँ? Option A to reduce the temperature, option B to relieve the pain, option C to check the hemorrhage, yeah option D all of above। यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ। यो कोल्ड एप्लिकेसन अर्थात् चिसो बरफ भनौँ, हामी बरफ एप्लाई गर्छौँ किनभने त्यो टेम्परेचर पनि त्यसले कम हुन्छ, पेन पनि रिलिफ हुन्छ र यसबाट हेमरेज पनि हामीले चेक गर्न सक्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, in case of cut injury, मानौँ कि कसैको जिउमा कहीँ कट भयो, त्यस्तो अवस्थामा वान should, मतलब कि त्यो मानिसले के गर्नुपर्छ त? अप्सन ए रहेको छ clean the wound and dress, option B take TT injection अर्थात् टेटानस टक्सोइड लिन्छ, या अप्सन सी चेक हेमरेज या हेमरेज हेर्छ छ कि छैन त्यसलाई म्यानेज गर्छ, या option D do all of above, सब माथिको सबै गर्छ। यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ, do all of above. यदि कुनै पनि कट इन्जुरी छ भने त्यस्तो अवस्थामा हामी वुन्ड पनि गर्छौँ र क्लिन the wound पनि गर्छौँ र ड्रेसिङ पनि गर्छौँ, टिटी पनि लाउँछौँ र हेमरेज चेक पनि गर्छौँ कि हेमरेज छ भने त्यसलाई म्यानेज गर्न सकौँ भने। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which is the first step of when caring of blood bleeding wound, अर्थात् कुनै कि घाउबाट यदि ब्लिडिङ भइरहेछ भने त्यस्तो अवस्थामा हामीले फर्स्ट स्टेप, पहिलो कदम चाहिँ हाम्रो के हुन्छ? अप्सन ए रहेको छ direct pressure with clean and sterile dressing, option B apply pressure at pressure point, yeah option D add bulky dressing to reinforce blood soak bandage, yeah option D elevate the wound. यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ, apply direct pressure with clean and sterile dressing। हामी प्रेसर अप्लाई गर्छौँ किनभने प्रेसर अप्लाई गर्नाले ब्लिडिङ स्टप हुन्छ। सफा कपडाले हामी सफा वा स्टेराइल कपडाले ड्रेसिङले चाहिँ हामी प्रेसर अप्लाई गर्छौँ किनभने यसले ब्लिडिङ स्टप पनि हुन्छ र यदि स्टेराइल भयो भने त्यस्तो अवस्थामा इन्फेक्सन हुने चान्स पनि हुँदैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, ड्रेसिङ र ब्यान्डेज किन गरिन्छ? हामी कट इन्जुरीमा, वुन्डहरूमा या ब्लिडिङहरूमा हामी ड्रेसिङ गर्छौँ अर्थात् ब्यान्डेज लाउँछौँ, किन? यसको कारण चाहिँ के हो? Option A reduce the victim pain, yeah reduce internal bleeding, yeah option C help control bleeding and prevent infection, yeah option D make it easier to take victim to the hospital। यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ, हेल्प कन्ट्रोल ब्लिडिङ। हामी ब्यान्डेज यस कारण लाउँछौँ कि उसको ब्लिडिङ कम भएर जाओस् अर्थात् ब्लिडिङ स्टप भएर जाओस् र ड्रेसिङको मेन अर्को पर्पोज पनि प्रिभेन्ट इन्फेक्सन, यसले इन्फेक्सनलाई कन्ट्रोल पनि गर्छ, त्यसैले हामी ड्रेसिङ या ब्यान्डेज गर्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको मध्ये कुन चाहिँ लक्षण आन्तरिक रक्तस्राव भएको बुझाउँछ? अर्थात् इन्टर्नल ब्लिडिङ भयो भने तलको अप्सन मध्ये कुन कुन अप्सन चाहिँ देखा पर्छ, अर्थात् कुन अप्सन चाहिँ के कस्तो लक्षण चाहिँ देखा पर्छ? Option A rapid weak pulse, excessive thirst, yeah option B skin that feels cold and moist, cold or looks pale or bluish, tender, swollen, bruised or hard area of abdomen, yeah option D all of above। यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ, अल अफ एबभ। किनभने यदि ब्लिडिङ भइरहेको छ भने त्यस्तो अवस्थामा हाम्रो पल्स फास्ट हुन्छ अर्थात् ऱ्यापिड हुन्छ अनि विक हुन्छ। विक भनेको एकदम हामीलाई कम फिल हुन्छ, एकदम सानो एकदम कम फिल भइरहेको हुन्छ तर पुरा पल्स चाहिँ फास्ट हुन्छ। अनि एक्सेसिभ थर्स्ट पनि हामीलाई तिर्खा पनि लागिरहेको हुन्छ र स्किन that feels cold, हाम्रो छाला चाहिँ चिसो, किनभने ब्लिडिङ भइरहेछ त्यस्तो अवस्थामा हाम्रो बडीको टेम्परेचर कम भएर जान्छ र लुक्स पेल अर्थात् ब्लिडिङको अवस्थामा हाम्रो शरीर सेतो हुँदै जान्छ, हाम्रो शरीरको कलर पेल कलरमा चेन्ज हुन्छ। र यो ब्लिडिङ मानौँ कि इन्टर्नल ब्लिडिङ जहाँ भइरहेछ त्यहाँ टेन्डर पनि हुन्छ, सोलेन अर्थात् स्वेलिङ पनि भएको हुन्छ र हार्ड एरिया अफ एब्डोमेन, यदि एब्डोमेनमा छ भने त्यहाँको एरिया हार्ड पनि हुन्छ। त्यसैले यसको अप्सन चाहिँ अप्सन डी रहेको छ सही जवाब। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ एक्सटर्नल ब्लिडिङ अर्थात् बाहिरिङ ब्लिडिङ छ भने त्यसको उपचारमा हामीले सर्वप्रथम के गर्नुपर्दछ? अप्सन ए रहेको छ elevate injured part, option B direct pressure, option C apply loose dressing, yeah option D apply tourniquet. यस्तो अवस्थामा चाहिँ हामीले अप्सन बी सही जवाब रहेको छ यसको। कि यस्तो अवस्थामा हामीले डाइरेक्ट प्रेसर अप्लाई गर्छौँ, किनभने डाइरेक्ट प्रेसर अप्लाई गर्नाले उसको ब्लिडिङ एकदम स्टप भएर जान्छ। ल त साथीहरू, आजको लागि यति नै। हामी जम्मा 16वटा अर्थात् 16वटा क्वेसन डिस्कस गऱ्यौँ। यदि कुनै क्वेसनमा कन्फ्युज छ भने तपाईँ फेरि रि गरेर भिडियो हेर्नुहोला र यो भिडियो हेर्नु पूर्व तपाईँले ब्लिडिङको मा डिस्कस गरेको हामीले पछिल्लो भिडियोमा ब्लिडिङमा डिस्कस गरेका थियौँ, त्यो भिडियो हेर्नुहोला, किनभने त्यसमा यो सबै प्रश्नहरूको जवाब चाहिँ डिस्कस गरिएको छ, त्यसैले पछिल्लो भिडियो हेर्नुहोला। र साथीहरू, यदि तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्न नबिर्सिनु होला र कृपया फिडब्याकको लागि कमेन्ट गर्नुहोला। And thanks for watching.